आजको एउटा ऐतिहासिक कार्यक्रममा हजुरहरूलाई स्वागत छ। नमस्ते।
Okay. Hello everyone, this is Vishal Koyu. Welcome back to my another vlog. Guys, आज चाहिँ हाम्रो एचएफसी याङयाङमा एउटा पास्टर्स अर्डिनेसन प्रोग्राम भइरहेको छ। सो त्यसको लागि चाहिँ म पनि रेडी भइसकेको छु है, हेर्न सक्नुहुन्छ होइन। मेरो मिसेस अनि नानी चाहिँ अलरेडी गइसकेको छ एन्ड म पनि अब चाहिँ निस्किन लागेको छु। सो आजको कार्यक्रम के कस्तो हुन्छ होइन, तपाईँलाई सम्पूर्ण कुराहरू भ्लगद्वारा म जानकारी दिने प्रयास गर्नेछु र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै don't forget to subscribe है गाइस। तपाईँको साथ सपोर्ट र माया देखाउन चाहिँ नबिर्सिनु होला। सो के कस्तो रहन्छ आजको कार्यक्रम, म त्यहीँ पुगेर तपाईँलाई सम्पूर्ण अपडेट दिनेछु है त। हेर्दै गर्नु होला विशालको यो भ्लग। ल त गाइस, फाइनली म पनि आइपुगेँ अनि अब अलमोस्ट प्रोग्राम पनि सुरु भइसकेको छ। ओके, सबै तयारी भइसकेको जानकारी गराएँ त तपाईँहरूलाई। हाम्रो प्राय प्राय आइसक्नु भएको छ। टोइलेटको अगाडि त खिच्नु हुँदैन हौ, यस्तो ह्यान्डसम ह्यान्डसम भएर। ल भ्लग हुँदैछ है यहाँ मेरोबाट, भ्लग भ्लग भ्लग। ल है, हाम्रो सरहरू एकदमै स्मार्ट स्मार्ट हुनुहुन्छ उहाँहरू एकदमै।
आज हाम्रो याङयाङ हिमालयन फ्री चर्च 45-46 वर्षको उमेरमा एउटा नयाँ ऐतिहासिक कुराहरू हुँदैछ, जो चाहिँ एउटा भिडियोमा क्याप्चर गरेर कैद गरेर राखिँदैछ। सो यहाँ पास्टरहरू हुनुहुन्छ, चर्चको लिडर्सहरू हुनुहुन्छ। आजको एउटा ऐतिहासिक कार्यक्रममा हजुरहरूलाई स्वागत छ। नमस्ते।
ओके, धन्यवाद उहाँले मिठो कुरा राखिदिनु भएकोमा। र यहाँ फोटो सेसन भइराखेको छ। ओके, हजुरहरूलाई चर्चको हल्का दृश्य। यो चाहिँ हाम्रो हिमालयन फ्री चर्च याङयाङ हो। अनि आजको कार्यक्रम के कस्तो रहनेछ हजुरहरूलाई म सम्पूर्ण कुराहरू जानकारी दिनेछु, हेर्न सक्नुहुन्छ। आज विशेष अर्डिनेसन हुने उहाँहरू हुनुहुन्छ। अलिकति टल्क्यो है। सो यहाँ देख्न सक्नुहुन्छ ब्यानर लागिसकेको छ। यताबाट पनि म तपाईँलाई देखाएँ त, अलिकति टल्केकोले अलिकति कस्तो कस्तो देखिरहेको छ। एनिवे हेर्नुहोस् है त तपाईँहरूले। हेलो जयमसी, हेलो हेलो जयमसी। भित्रको नजारा हजुरहरूलाई अलिकति साझा गरेँ त। अहिले चाहिँ अब सुरु हुन लागेको, ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि कपिराइट आउनेछ होला। सो हेर्न सक्नुहुन्छ है त यो तयारी। ल जुएल भाइ, प्रेमिना, म खाजा चाहिँ यस्तो रहेछ है आज साथीभाइ हो होइन, खाइँदैछौँ। वाचिपा कस्तो रहेछ? मिठो छ? पिरो पिरो, खास त्यस्तो त छैन होला है। ल बाँड्नेहरू चाहिँ यहाँ छन् सबैजना। खाजाको हल चाहिँ यहाँ छ। सो अब यो खाजा खाइसकेपछि चाहिँ आजको प्रोग्राम स्टार्ट हुनेवाला छ। सो रेडी भइसकेको छौँ हामी खाजा खानको लागि। ए, आज हाम्रो प्रणिता बहिनीले चाहिँ पुरा गिफ्टहरू पनि लिएर आएछ है साथीभाइ। मेरै नाम लाउनु हुँदैन नि त।
हुँदैन नि तपाईँलाई त आज अर्डिनेसन गरेको छैन।
ल आज अर्डेन हुनेहरूको लागि चाहिँ एकदमै दामी दामी चिज रहेछ है, दामी। उहाँहरूले चाहिँ सोच्नु भएछ, हामीलाई चाहिँ अप्ठ्यारो बनाउनु भयो नि। बहिनी लजाउनु हुँदैछ फेरि। होस् न, यसो रिमेम्बर हुन्छ नि पछि, हेर्नुहोस् न, त्यसो नगर्नुहोस् न। ओके ल यसो यहाँ ए हाम्रो पेमा दिदी पनि यहाँ बाँड्न बस्नु भएछ है। अनुजा बहिनी ल एकदम मिठो मिठो बाँडिराख्नु भएको छ उहाँहरूले खाजाहरू हो। प्रायः प्रायः अब खाजा खाइसकेर पनि गइसक्नु भएको छ। सो अब स्टार्ट अलमोस्ट भइसकेको छ आजको कार्यक्रम। जय मसीह फेरि दाजु, स्वागत छ तपाईँलाई मेरो भ्लगमा पनि। पाउल सर जय मसीह। ल लिनुहोस् है, के कसो भयो? ओके, उहाँहरू पनि आउनुभएको छ र आजको कार्यक्रम पानी परेर रड्डी भयो है। विशेष चाहिँ पानीले चाहिँ यस्तो रड्डी भयो। दाजु कहिले हिजै आउनुभएको थियो? ए पानीले खतम है, यस्तो रड्डी गरिदिरहेको छ, दिन यस्तो बिग्रिरहेछ साथीभाइ हो, के चाहिँ रड्डी भइरहेको छ। एनिवे अब हेरौँ के कस्तो हुन्छ आजको कार्यक्रम। अलमोस्ट स्टार्ट भइसकेको छ है त। रूपा बहिनीले पनि हेलो रूपा बहिनी लिनुहुँदैछ उहाँहरूले पनि। अलिकति टल्केर पानीले रड्डी गऱ्यो है। सागर भाइ बिचरा पुरा खटिराख्नु भएको छ है। तिमी त आएनौ त हौ हिजो, खटेन त हौ।
बोलाइन त मलाई,
ए हो र, आमा बोलाउनै पर्ने
किन काट्न पठाएको? म आउँछु भनेको थिएँ कि पर्दैन भन्यो नि त।
है। ए त्यसो भए ठिकै छ। सागर भाइ एकदम बेसी खटिराख्नु भएको छ है त।
ल चन्द्रे भाइले पनि सुरु गर्यो। औ पर ल है चन्द्रे भाइले है मजाले।
जीवनभर येशूको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ,